यस्तो विद्रोह आउनेवाला छ, नेक्स्ट विद्रोहमा कुनै नेतालाई छोड्दैन। यसपालि खालि गोदेर छोडे, नेक्स्ट टाइम समाप्तम पारेर छोड्छन्, फ्याट भइदियो। ओली भए त्यसै गरेर फ्याट तल झर्नेवाला छ।
आफ्ना लागि आफै खाडल खन्दैछन् ओली भन्न मिल्छ।
ओलीजीको चाहिँ त मैले हेर्दाखेरि त जस्तो मुसाको ट्र्यापमा ड्याङ्ग पर्छ नि, गगन थापा, विश्वप्रकाश, शेखर कोइराला अनकुन्टारमा चाहिँ चिच्याएको जस्तो भएको छ उनीहरूलाई। दुर्गा प्रसादको कुरा गर्ने भने जे जे काम गरे उनलाई धोकैमा धोका दिए सबै सरकारले, कङ्ग्रेसको होस् कि एमाले होस् कि माओवादी, माओवाद बिल्कुल खाउबाद, प्रचण्ड बिल्कुल खाउबाद नै हो, दिनसम्म धोका दिएको छ उसले। ओलीलाई त राक्षसी प्रवृत्ति भन्नै पर्यो नि। मैले यिनलाई देउता भने पनि होइन, यिनलाई राक्षस भने होइन, प्रवृत्ति उनको जो देखियो रवैया त उनको दैविक सिद्धान्तवादी, यिनको चाहिँ नि कम्प्लिट राक्षसी र राक्षसी सिद्धान्तवादी। यत्रो मान्छे मर्दाखेरि आफ्नो सरकार छ, त्यो गोली चलाएर बच्चा बच्चालाई मारिएछ, त्यो जिम्मा त प्रधानमन्त्री लिनुपर्छ नि।
दर्शकवृन्द नमस्कार। हामीसँग वरिष्ठ चिकित्सक एवं नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
डाक्टर साहब, अहिले राजनीतिक दल खोल्ने लहर सुरु भएको छ। निर्वाचन आयोगमा दर्जनौँ दलहरू दर्ताको प्रक्रियामा लाइनमा छन्। कुलमान घिसिङ, बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, हर्क साम्पाङले त दल नै खोलिसके। अब सुमनाजीले पनि दल खोल्ने, कुलमानजीले पनि दल खोल्ने, बालेनजीले पनि दल खोल्ने, सबै युवाहरूले छुट्टा छुट्टै दल खोल्ने। अब मिराज ढुङ्गानाको त कुरा छोडिदिइसकौँ, उनले दल खोलिसके। यो दल खोल्ने क्रम जुन जसरी विकास भइरहेछ नि, अब काङ्ग्रेस एमाले त यति बेला निर्वाचन आयोगमा सूचीकृतसम्म गर्न पुगेका छैनन्, उनीहरूको आफ्नो तरिका होला। यो दल खोल्ने प्रक्रियालाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ?
सबै म्याक्सिमम अहिले जनता चाहिँ नि राज्य जुन किसिममा सञ्चालित भएको छ चित्त बुझेको छैन, बरु हामी भए यो ठिक गर्न सक्छौँ, त्यो अवस्थामा पुगेको भने मतलब अहिले एस्टाब्लिस दलहरूले जनतामा यति पनि चाहिँ नि माहौल बनाउन सकेन कि सुख शान्तिको र विश्वासको, विश्वास भएन। यिनले जस्तै मुलुक हाँकेका छन् यो मुलुक डुब्छ भन्ने परेर अब सबैले आफ्नो तरिकाबाट म चलाउन सक्छु। एक प्रकारले त राम्रो पनि हो, एक प्रकारले दलहरूलाई ठुलो चाहिँ नि यो एस्टाब्लिस दलहरूलाई ठुलो खबरदारी हो कि चाहिँ तिमीहरूबाट भएन। अब जेनजीको आन्दोलनले विध्वंस नै गरिदियो, अब दल खोल्ने माहौलबाट बुझिन्छ कि युवाहरू खास गरिकन इन्डिपेन्डेन्ट व्यक्तिहरू जो कुनै पार्टीमा थिएनन् तिनलाई लागेको छ कि यी पार्टीवालले मात्र हुँदो रहेछ, हामी केही गरौँ, त्यो यो राम्रो कुरा हो। अब यतिवटा जुन खोलिया छ, अब खोल्दै 100 200 खोल्दैछन्, मन्थन हुन्छन्। इलेक्सनमा गएपछि मन्थन भइहाल्छ, कतिको भोटै आउँदैन, कतिको यति आउला यो, अनि मन्थन भएर फेरि यो उसँग जोड्ने, ऊ उसँग जोड्ने हुँदा हुँदा फेरि कन्डेन्स भएर आउँछ।
डाक्टर साहबले हुन त जवाफ त दिइसक्नुभयो, तर डाक्टर साहबको एउटा शब्दमा मैले ध्यान दिएँ, यी दलहरूले गरेनन्, यी बुढाहरूले पुरानाहरूले गरेनन्, काङ्ग्रेस भन्नेले गरेन, एमाले भन्नेले गरेन, माओवादी भन्नेको त अब 10 भाइ मिलेका छन्, माओवादी भन्नेको छुट्टै समीक्षा गरौँला। अब त फेरि माओवादी मुखमा झुन्डिसक्यो, अब यहाँ नेपाली कम्युनिस्ट पार्टी भन्ने फेरि अर्को घोक्नुपर्ने अवस्था आइसक्यो। डाक्टर साहबले भन्नुभयो नि, तिमीहरूले गर्न सकेनौ, हामी भए गर्छौँ। डाक्टर साहबले गलत वर्डको प्रयोग गर्नुभयो जस्तो लाग्यो, किनभने यहाँ हामी भन्ने देखिएको छैन, मैले गर्न सक्छु, किनभने सबैले छुट्टा छुट्टै व्यक्तिगत दलहरू खोलेर कुदेका छन्, त्यसैले भनेको मैले डाक्टर साहबको शब्दमा समस्या देखेको होइन।
तपाईँ ठिक भन्नुभयो, तपाईँ ठिक भन्नुभयो। मैले एक एकको कुरा गरे पनि म त्यो भन्थेँ, त यति मान्छे भएपछि मैले चाहिँ हामी भन्नु पर्यो। यो हामी भने उनीहरू सामूहिक रूपमा चाहिँ एक भएर अगाडि आएका होइनन्, तर हामीहरूले हामीलाई विश्वास भएन सोचेको कुरा। अब कुरा के आउँछ भनेदेखि अब अगाडि बढ्दाखेरि चाहिँ नि यो डेमोक्रेसीको लागि फाइदा कि बेफाइदा? हानि त होइन,
म भए गर्न सक्छु भन्ने प्रवृत्ति फाइदा कि बेफाइदा भन्ने हो प्रश्न।
ओ धेरै फाइदा। किनभनेदेखि एकातिर हिम्मत देखियो मान्छेमा, हामी हाँक्न सक्छौँ भने त्यो पनि हुनु ठुलो राम्रो कुरा हो नि। सधैँ लुत्रुङ्ग परेर बसेर यिनीहरूले गरौँ हामी गर्न सक्दैनौँ, ल हामी जस्ताले के गर्यौँ, हामीले आन्दोलन गऱ्यौँ, त्यत्रो भयङ्कर आन्दोलन गऱ्यौँ, 36 सालदेखि लाग्यौँ, हामी त भित्र पस्दैनौँ नि, त हामीले त भएको हामी गर्न सक्दैनौँ, हामी राज्य गर्ने होइन, तिमीहरूले गर्ने भने हामीले जुन गरे बस्यौँ, आज युवा आज प्रौढ भइसक्यौँ, त यिनले त युवा छन् होइन, तपाईँहरूले गल्ती गर्नु भएको छ, हामीले त बागडोर लिनु पर्दो रहेछ, उनीलाई परेको छ। त्यो एक प्रकारले चाहिँ ठुलो राम्रो कुरा पनि कि हिम्मत अब जाग्यो मान्छेमा चाहिँ नि, यति दलदलमा यो मुलुक फसेछ कि चाहिँ नि युवाहरूमा हिम्मत चाहिँ जाग्यो। यो हाम्रो जनताको लागि, राष्ट्रको लागि फाइदा हो। अब यो डेमोक्रेसीको लागि पनि फाइदा हो होइन भने हेर्दाखेरि चाहिँ मेरो विचारमा अहिलेसम्मलाई हो, पछि गएर के हुन्छ भन्न सक्दिनँ। अहिलेसम्म विचार वाइज सिद्धान्त वाइज यो ठिक छ, राम्रो पनि हो। तर खुसी के भनेदेखि युवाहरूमा अब जागेको चाहिँ हामी गर्न सक्छौँ, त्यो चाहिँ नि जो हामीहरूमा त्यो जागेन। हामीले सपोर्ट दियौँ, गऱ्यौँ, पाले पुण्य मारे पाप भनेर छोरीलाई विदाई, ज्वाइँलाई विदाई, छोरीलाई विदाई गर्छ नि जग्गेबाट ससुराले ज्वाइँलाई, र ज्वाइँ साहब मारे पाप पाले पुण्य भन्छन्।
पाले पनि।
हामीले जति आन्दोलन गऱ्यौँ, 36 साल यो आन्दोलन हामीले गर्दै आयौँ, हामीहरूले त्यस बेलाको युवाहरू भनौँ अब अहिले प्रौढ भयौँ, हामीले त्यही मान्यौँ कि हामी प्रोफेसर मान्छे, हामीले गर्ने होइन, तपाईँहरू राज्य गर्ने मान्छे, तपाईँ पोलिटिसियन हो, तपाईँ हामी अब तपाईँहरू मारे पाप पाले पुण्य, हामी त्यो समर्पित गरेर आयौँ। तर हामीले कस्ता ज्वाइँहरू पाएछौँ भनेदेखि के भनौँ, यी चाहिँ खत्तम कुलाङ्गार ज्वाइँहरू हामीले पाएछौँ, जसले गर्दाखेरि छोरी त के भनौँ आमालाई नै डुबाए।
कुलमान घिसिङको सम्भावना के देख्नुहुन्छ? उनी राजनीतिक दल खोलेर अगाडि बढ्दा
एकदम उनको सम्भावना राम्रो छ। किनभनेदेखि कुलमानको दुईवटा कुरा पर्यो। एउटा, उनले पार्टी खोल्नु अगाडि नै क्षमता देखाए, क्षमता पनि यस्तो देखाए कि जनता घर घरमा बत्ती त बल्छ, घर दैलोमा चाहिँ नि कुलमान घिसिङ पुगे। बत्तीबाट कुलमान घिसिङ र जनार्दन शर्मा यी घरको कोठा कोठामा यिनीहरू पुगे, टिभी पुगे जस्तो गरेर कत्रो क्याम्पेन थियो त्यो। त्यसबाट देशव्याप्त रूपमा अहिले पनि त्यो राम्रो विचार मान्छे छ, हामीलाई लोड सेडिङमा बचाएको कुलमान घिसिङले हो। सो देशव्याप्त रूपमा चाहिँ पहिचान उनको राम्रो बन्यो। अब बेस बन्यो हो भने उन जनजातिबाट छन्, उनको पुरा जनजाति उनको साथमा छन् र यो जनजाति छ भने अरू पनि मिल्छन्। सो गर्दाखेरि देशव्यापी प्रभाव पनि छ, सारा राष्ट्रमा पहिचान भयो। बेस भन्यो भनेदेखि उनको लागि काम गर्ने कार्यकर्ता भनौँ, बेस उनको राम्रो छ।
होइन, उनलाई त चुनाव प्रचार प्रसार गर्न पनि सजिलो छ। तपाईँको घरमा बलिरहेको बत्तीको वाहक चाहिँ म हुँ भन्न पाएका छन्,
एक्ज्याक्टली, त्यसैले देशव्यापी गयो त्यो देश। इक्जाम्पल दिउँ, आज त ऋषि धमला गाउँ गाउँमा पुगेको छ, उसको समूह त सानो सानो छ नि त। कुलमान बत्ती बत्तीबाट घर घरमा पुग्यो, आँखामा पुग्यो।
आँखा आँखामा बस्न सफल भए।
त्यसले नि कुलमानको त्यो हिसाबले धेरै प्रचार प्रसार भइ नै सक्यो पार्टी खोल्नु अगाडि। त्यसमाथि उसको फेरि बेस छ। खालि अहिले हालमा चाहिँ नि अब सानो
उनलाई सांस्कृतिक रूपमा पनि अलिकति सपोर्ट छ नै छ।
छ। त्यो अब यहाँ खालि के अहिले हालमा एउटा यो इन्डियासँगको यो बेचबिखनको बिजुलीमा अलिकति क्वेसनमा उठाएको छ।
40-45 करोडको त्यो कारोबारमा अहिले अब फेरि समस्या के छ भने डाक्टर साहब, यहाँ फेरि अब हामीले राम्रो पाटोको चर्चा गऱ्यौँ, जेनजीले बनाएको सरकार भनेर भन्छन्, सरकार कसले बनायो त्योतिर नजाउँ हामी, किनभने जेनजीको मात्रै देश पनि होइन भन्ने तर्कहरू पनि उठ्छन्।
तर हो, तर
तर फेरि त्यही जेनजी समूहले नै अब कुलमान घिसिङले राजीनामा दिनुपर्छ भन्ने खालका कुराहरू उठाउन सुरु गरे। यो त फेरि अर्को समस्याको सिर्जना भयो नि त,
यसो नि समस्या होइन। जेनजी भनेकै अहिले तपाईँ विचार गर्नु, जेनजी भनेको कुनै पार्टी त होइन नि, जेनजी पनि युवाको समूह हो, यो उमेर तोकेको छ, खास गरिकन तल्लोभन्दा माथिल्लो उमेर तोकेको छ।
होइन?
न त हरेक पार्टीमा युवा सङ्घ त छन्, तर 50-60 वर्षका पनि युवा सङ्घमै भएर बसिरहेका छन् होइन।
छन् छन्,
त्यो यिनीहरूले जुन तोके माथिल्लो त हद जुन तोकिदिए त्यसले गर्दा युवा युवा नै रहे। सो मुलुकभरिका युवाहरू त्यो एज लिमिटभित्र त्यो जेनजी नै हुन्। सो जेनजी पनि शब्द आइदियो, हामी नेपालीमा युवा भन्छौँ, अब जेनजी भनेर शब्द आइदियो, अब त्यो एउटा क्रेज नाम जस्तो बन्यो कि, जस्तो बाल्न आएपछि ऱ्यापरको क्रेज भयो, अब जेनजी भन्यो। जेनजी भने के, तपाईँको कुनै चाहिँ भाइहरू छन् भनेदेखि जेनजीभित्र पर्छन्, उनको विचार एउटा होला, उसको छोराको विचार अर्कै होला। सो जेनजी पनि युवा हो न, हरेक पार्टीमा त्यो युवा त्यो जेनजीको पुस्ताभित्र पर्ने हरेक पार्टीमा छन्
त्यो विचार समूह होइन, उमेर समूह हो।
उमेरसम्म। तर यो विचार समूह होइन, विचार हामी सबैको के छ, नेपाल बन्न पर्यो, नेपाल तल झर्न भएन, युवाको पनि त्यही विचार छ।
अन्तिम निष्कर्ष त त्यही नै हो।
तर मलाई पनि थाहा, म युवा होइन, म 50 वर्ष हुँ, मलाई पनि थाहा छ यो दलहरूले खतम पारे, यो दलहरूले खतम पारे, पोलिटिसियनले खतम पारे, नेताले खतम पारे, उनी पनि त्यही भन्दैछन्। सो हाम्रो विचार मसँग त मिल्छ भनेदेखि हरेक युवासँग मिलिहाल्यो। त्यसलाई जेनजी भनेर एक ग्रुप, ऊ यो जेनजी रे, ऊ त्यो जेनजी रे, यो रेड जेनजी रे, त्यो ब्लू जेनजी, यो पार्टीवाला जेनजी, यो नन पार्टी जेनजी, त्यो जेनजी त खालि एउटा उमेर हदको कुरा मात्रै हो। त्यसले जेनजीले यो भन्दा कुलमानलाई चाहिँ माग्यो, अच्छा कुलमान यो माग्छ भने अर्को जेनजीले चाहिँ होइन गर्न पाए, युवा त हो नि उसले भन्यो भने। सो युवा सङ्गठन छ कि छैन? कङ्ग्रेसको युवा सङ्गठन छ कि छैन?
एमालेको सही छैन, माओवादी छैन, यिनीहरूको सबैको एउटै विचार छ त,
अब विद्यार्थी सङ्गठनलाई यदि हेऱ्यो भने त जेनजी समूह नै छ, उमेरहरूकै हिसाबले हेर्ने हो भने पनि कम्प्लिटली जेनजी समूह छ।
बस त्यही सबै सबै जेनजी त हो नि। त त्यसलाई जेनजी भन्छ भन्दैन, युवा सङ्गठन। त आजै भन्नुहोस्, कङ्ग्रेसको जुन युवा सङ्गठन छ, माओवादीको, एमाले जतिको छैन पार्टीहरूको, के तिनीहरू सब एउटै विचार छ त? छैन नि। सो देयरफोर जेनजीले कुलमानको राजीनामा भने अर्थै छैन। त्यो जेनजीको अहिले के भएको छ भने कति फ्याक भइसकेको छ भने एक ग्रुप जो सबभन्दा पहिले धोका दिए त्यो खुट्टै ढोगेर समर्थन गरेर यही संविधान मान्छौँ, यही इलेक्सनमा हामी जान्छौँ जुन भन्यो, तिनले धोका भयङ्कर दिए। घाइतेहरू जो बिरामी छन् अहिले पनि छन्, उनी भन्छन् यिनले हामीलाई धोका दिए, हाम्रो त्यो मुद्दै होइन। यिनले जो मुद्दामा अगाडि सुशीला कार्कीलाई लगेर अगाडि गराए, यही संविधानमा शपथ खुवाए राष्ट्रपति पौडेलको निगाहबाट, त्यो नै गलत छ। हामी त इलेक्सन त हाम्रो मुद्दै थिएन, जाने हो भनेदेखि कार्यकारीमा जाने भनेको थियौँ भनेर त्यो उनीहरूले त्यो कराइराखेको थिएन। अर्को ग्रुपले त यो सबै गडबडी हो, हामी आफै अब दल खोलेर हामी नै दलबाट अगाडि आउँछौँ भन्ने परेको। त्यो चाहिँ जेनजी भनेको युवा ग्रुप हो।
डाक्टर साहबले भन्नुभयो भने जेनजी विवादित भयो भनेर भन्नुभयो, जसरी उनीहरू आफ्नो विचारमा स्थिर नभएर विभाजित भए।
या छैन,
मैले भन्न खोजेको के हो भने त्यो त एउटा पुस्ताको समूह भयो, तर देश खाएर शेष पल्टेको एउटा समूह छ। कुलमान घिसिङजी, बालेनजी, सुमनाजी, हर्कजी, सुदनहरू लगायत अन्य समूहहरू जति पनि युवाहरू छन्, उनीहरू एक ठाउँमा नउभिएर विभाजित भएर हरेकले फरक फरक छुट्टा छुट्टै म यो नेता, म यो ठुलो मान्छे, मै गर्न सक्छु, मैले बाहेक कसैले गर्न सक्दैन भन्ने, अर्को मान्छेलाई अविश्वास गर्ने र आफै आफै नेता बन्दै हिँड्ने गरेर त्यो प्रवृत्तिले पनि त असर गर्ला नि, एक ठाउँमा नबस्दा।
होइन यसो नि, त्यो त राम्रो हो नि। एक ठाउँमा त बस्नै हुँदैन नि। सुन्नुहोस्, एक ठाउँमा बस्छ भने तपाईँले के भन्नुभयो, एउटा पार्टी गर्छु गठन गरेर भनेको, जस्तो अहिले 10वटा चाहिँ दल कम्युनिस्ट पार्टीको भएको छ, त्यो त युजलेस, त्यो त गर्नै हुँदैन हो। आफ्नो पार्टी खोलौँ, उनीहरू पार्टी इलेक्सनमा जाँदाखेरि उनीहरूले आफ्नो हामी सबै दलहरू चाहिँ हामी सङ्गठन यो हाम्रो प्रोग्राम छ, हाम्रो भोट यसो। जस्तो अघिल्लो चुनावमा पनि कङ्ग्रेस र माओवादी गएकै हुन् मिलेर, होइन र?
पाँचवटा दलहरू मिलेर गए।
या अन्य दल पनि मिलेकै छ, यी त्यसरी गए पनि हुन्छ। या यिनीहरूमा जितेर आयो भनेदेखि सामूहिक रूपमा उनीहरू पार्लियामेन्टमा पसेपछि चाहिँ नि हामीहरू अपोजिसनमा छौँ र हामीहरूको चाहिँ यो प्रोग्राम हाम्रो हुन्छ, हामी त्यसलाई लड्छौँ, त्यो भने पनि हुन्छ। तर एउटै दलमा 10वटा नेता, एउटै दलमा 3टै नेता भए पनि, 2टै नेता भए पनि त्यो चल्दैन। रविन्द्र मिश्रको पार्टी देखिहाल्नुभयो, बाबुरामकै पार्टीहरू अहिले देख्नु के भएको छ, उपेन्द्र यादव पार्टीमा जाँदाखेरि बाबुरामको के अवस्था भयो, चल्दैछ। अब अहिले यो 10 टाउकै यो रावण जुन आएको छ यो कम्युनिस्ट पार्टी भनेर के चल्छ भनिरहनु भएको छ। पहिले इलेक्सन टिकटमै यिनीहरूको खतम हुन्छ, त्यहाँबाट लड्न गएपछि यिनीहरूको धेरै सिट आउँदैन हेर्नुहोस्। अब त्यहाँबाट त्यहाँ मारामार हुन्छ, फिजल आउट भएर जान्छ। त्यसै एउटै दल के अरे
भीम रावल समेत जाने भन्ने कुरो भइरहेछ नेपाली कम्युनिस्ट पार्टीमा, डाक्टर साहबले भाँडिन्छन् भन्नु, भीम रावल जाने रे।
को
अब
भीमराव गएर आफ्नो त्यहाँ मैले त देखाएँ एउटै मात्रै व्यक्ति म हेरिरहेको छु, एउटै मात्रै व्यक्ति जान्छ जाँदैन। विप्लव त्यहाँ गयो भने त्यो पार्टीमा यति भए पनि सिद्धान्त केही रहला र सिद्धान्त नभइकन कुनै पार्टी 10जना मिले पनि चल्दैन। सिद्धान्तविहीनको पार्टी पार्टी नै हुन सक्दैन। आज कङ्ग्रेसको त्यो अवस्था छ, सिद्धान्तविहीन कङ्ग्रेस भएको हुनाले आज कङ्ग्रेसको दशा छ। त्यसले यो कम्युनिस्ट पार्टीमा त्यहाँ सिद्धान्त त जिरो, प्रचण्डको सिद्धान्त छ, खाउवाद र माओवादको के फरक भयो उनको? अब माओवादले खत्तम भइसक्यो, अरू बाँकी जुन आएको छ नामै नै छैन, हामी नाम सुने पनि छैन। अब त्यहाँ भीमरावको नाम गर्नु हो, भीमराव एकल त हो नि अहिले, त्यो मतलब होइन, त्यो गएको पनि छैन। तर मेन त्यहाँ हेर्न चाहिँ नि टार्गेट को छ भने विप्लव। विप्लवलाई यिनीहरूले लिन सक्छन् त। विप्लव भने जेन्युइन सिद्धान्तवादी माओवादी, उसले कहिले पनि खुट्टा यता उता गरेन, उसले पदमा पनि गएन, उनको चाहिँ नि त्यो उनलाई यो ग्रुपले लियो भनेदेखि म त्यही पनि भन्छु कि यति पनि आशा छ यिनलाई, तर त्यो लिन सकेनन्। कसरी लिन्छन्? विप्लवको त प्योर सिद्धान्त छ, यिनको सबै खाउवादहरू छन्। यो एक ग्रुप टोटल काम नलागेको यो पार्टीहरू चाहिँ नामै नसुन्ने पार्टी छन्। यिनलाई प्रचण्डसँग नाम जोड्दाखेरि आफ्नो अलिकति प्रतिष्ठा अब बढ्ला, जनताले चिन्ला भन्यो। प्रचण्डको आफ्नो माओवादीमा यति चाहिँ समस्या परिसकेको छ कि यानि यी सबै मिल्दाखेरि त्यो डाइल्युट हुन्छ, त्यो आफ्नो पार्टीमा हुने गुनासोहरू चाहिँ नि यिनी सबै जोडिँदाखेरि त्यो कम भएर जान्छ। सो त्यहाँ अब त्यो महाधिवेशन गऱ्यो भनेदेखि माओवादी एक्लै गऱ्यो भनेदेखि अब जनार्दन शर्मा भनौँ अरूहरूले पनि त्यहाँ कुरा उठाउन सक्छन्,
जनार्दनहरू त बाटा लगाइसके, छोडिदिइसक्यो उनीहरू।
बाहिर लाग्यो। त्यही पनि भित्र पनि त त्यहाँ जाँदाखेरि होइन, हामी त युवा हौँ, अब तपाईँ चाहिँ नि अब छोड्नु पऱ्यो,
नारायण काजीहरू उफ्रियो भने के गर्ने भन्ने हो।
उभे भने उठ्यो। तर यतापट्टि अब सामूहिक गरेर 10 पार्टी गरेपछि त अब त्यहाँ त सबैको इक्वल राइट्स भनेको हुन्छ, अनि जति कराए पनि काम लाग्छ।
डाक्टर साहब, अचम्मको कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीहरू जुटेको हो कि फुटेको मैले चाहिँ बुझिनँ। आधा माओवादीसित मिल्न गएका छन्, आधा एमालेसँग मिल्न गएका छन्, गरेको के हो? त्यो फुटेको हो कि जुटेको हो?
कम्युनिस्टहरूको देखिहाल्नुभयो कहिले पनि मिलेर बस्नै सक्दैन। हुन त अरू पार्टी पनि मिलेर बस्न सक्दैन, मैले देखाएको छु। कङ्ग्रेस पनि मिलेर बस्न सकेको छैन। तर होल थिङ is कम्युनिस्टहरूपट्टि हो भनेदेखि एक त हुने पुष्पलालको टाइमदेखि हेर्नुहोस् न, त्यही माले र एमालेकै हेर्नुहोस्, माओवादीको अहिले हेर्नुहोस्, माओवादीको दुई तिनवटा नेता त प्रश्न थिए नि, प्रचण्ड, बाबुराम, बादल, त्यो बेलाको हामीले चिनेका मोहन वैद्य कहाँ छन् त अहिले? प्रचण्ड उता, बाबुराम उता, बादल यता, र विप्लव एक्लो बृहस्पति ऊ चाहिँ नि आफ्नो सिद्धान्त लिएर अड्यो, गभर्मेन्टमा पनि आएन, बाहिरै बस्यो, ओलीको निगाहबाट ऊ फर्केर आयो, त्यति मात्रै थियो। तर यो तपाईँको यसमा चाहिँ नि 10 8 टाउकामा चाहिँ नि विप्लवभित्र पस्यो भनेदेखि म त्यही पनि यति यिनमा केही बुद्धि छ, शक्ति छ भन्न चाहन्छु, विप्लव नआउन्जेलसम्म चाहिँ हुँदैन र विप्लव आउँदा पनि आउँदैन, किनभने यो प्योर अवसरवादीको चाहिँ यो सर्कल खाउवादको प्रचण्ड त्यहाँ बसेको हुनाले, उनै सम्झो बसेको हुनाले त्यो खाउवाद हो। र माधव नेपाल फेल भइसकेको व्यक्ति, टोटल फेलियरमा ऊ पनि त्यो डुब्न आँटेको मान्छेले परालको त्यान्द्रो समात्या जस्तो गरेर माधव नेपाल आएका छन्। माधव नेपालको एक्स प्राइम मिनिस्टर बाहेक अरू कुनै अस्तित्व छैन, पार्टी नै उनको अब छैन रहेन,
त्यो पनि चिट्टामा पाएको प्राइम मिनिस्टर भन्छन् मान्छेहरू।
त्यति मात्रै हो। होइन, त्यो माधव नेपालको त्यो पाएको त बेइमानीमा। म त बताउँ, यसमा हाम्रो माधव नेपाल मेरो राम्रो मित्र थिए, राम्रो मित्र, हामी 46 सालसम्म राम्रो एक एक काम गरेका हौँ। तर माधव नेपाल के हो, जब उनले दुई ठाउँबाट हारे, दुई ठाउँबाट हारे, त्यहीँबाट मेरो फाटो भयो। दुई ठाउँबाट हारेका व्यक्तिले पछि गएर लुसुक्क ब्याकडोर पनि, महाको ब्याकडोरबाट हाम्रो उसलाई चाहिँ हाम्रो सुशीला अमात्यलाई उनले श्रीलङ्काको एम्बेसडरसिप दिलाइदिएर आफू त्यो पदमा गएर त्यहाँबाट उनी चाहिँ नि प्रधानमन्त्री भइदिए। मैले भने यस्तो भर्खर जन्म्या लोकतन्त्र छ, माधव नेपालले यस्तो प्रहार गरे लोकतन्त्रमाथि, दुई ठाउँबाट हारे, एक ठाउँबाट हारे होइन, हारेको व्यक्ति प्रधानमन्त्री बनिदियो। त्यो त बिल्कुलै सिद्धान्त विपरीत, लोकतन्त्रको सिद्धान्त टोटल विपरीत भयो। तिमीलाई दुई ठाउँबाट मान्छेले चाहिन्न भनेर हराइसकेको छ, अब तिमी मुलुकको डोर बागडोरमा पुग्यौ भनेर त्यहाँबाट मैले क्रिटिसाइज गर्न थालेको। माधव नेपाल नेचुरली मसँग रिसाएँ, म पनि यस्तो गैर सिद्धान्तवादी चाहिँ म मिल्न सक्थेँ भने अब त्यो व्यक्ति अहिले त्यहाँ प्रचण्डसँग जोडिएका छन्। ओके, सो कस्तो होला त त्यो पार्टी? सिद्धान्त खोइ, माओवाद बिल्कुल खाउवाद, प्रचण्ड बिल्कुल खाउवाद नै हो, कम्प्लिट खाउवाद हो। दिनसम्म धोका दिएको उसले, आफ्नै कार्यकर्ता धोका दियो, आफ्नो लडाकुलाई धोका दियो, आफ्नो घाइतेलाई धोका दियो, आफ्नो बेपत्तालाई धोका दियो। माधव नेपालको पार्टीले अघिल्लो पार्टी पनि त राष्ट्रिय पार्टी छैन, अब झन् फ्याक भइकन यता जोडिएका छन्। उनी पनि यो खालि बाबुराम जस्तो गरेर शरणार्थी पनि हिँडिराखेका छन्। त यो यसको अस्तित्वै छैन यो पार्टीको।
भनेपछि उही प्रचण्डलाई कतिपयले सार्वजनिक यातायातको खलासी भनेर भन्छन्, त्यस्तै नै हो प्रवृत्ति।
प्रचण्ड त छेपारो हो, जुन बेला जस्तो रूपमा पनि जुन रङमा चढ्न सक्ने हो, छेपारो हो। प्रचण्ड त्यहाँनिर एउटा उसको खुबी के छ भने प्रचण्ड बाहेक अरू कोही पनि छैन उनको स्वार्थमा, प्रचण्ड बाहेक न कोही पनि छैन, प्रचण्ड नै हो। जे गर्छु प्रचण्डको लागि गर्छु र प्रचण्ड कहिले पनि पावरबाट अलग हुन चाहँदैन। प्रचण्डको खुबी के छ भने अहिले 62 यता अहिले हालको यो सीमित सानो सीमित टाइम बाहेक प्रचण्ड या त प्रधानमन्त्री या प्रधानमन्त्री टेवा दिएर आफू नै प्रधानमन्त्री हुने खालको व्यक्ति भएर बसे। 62 यता यो अहिले हाल चाहिँ एक वर्ष मात्रै उनी चाहिँ बाहिर निस्किन पर्यो। त्यो प्रचण्ड त्यो पावरमा चाहिँ हङ्ग्री छन्, कहिले पनि छोड्न चाहँदैन, त्यो चाहिँ प्रचण्ड खुबी छ। अब त्यसमा चाहिँ अब यसपालि चाहिँ नि उनी अब यसपालि बिस्तारै अब पन्छिँदैछन् र अहिले यो जोडिया मतलब बुझ्नु कि प्रचण्ड कति कमजोर भएछन् कि त्यो माओवादी राष्ट्र हल्लाउने माओवादी आज 8-9 दलसँग मिलेर लाऊ हामी मिलेर गरौँ भन्न परेको छ। त्यसमा पनि म सुन्छु चाहिँ नि प्रचण्डले विप्लवलाई गुहारेसँग गुहारेको, त्यो विप्लव चाहिँ नि चान्चुने नेता होइन, विप्लव चाहिँ नि जेन्युन चाहिँ नि सिद्धान्तवादी, उनको सिद्धान्त त मान्नुहोस् कि नमान्नुहोस्, त्यो सिद्धान्तवादी नेता हुन् भए उनले जान मानेन।
एमालेको के देख्नुहुन्छ डाक्टर साहब? अब केपी ओलीले त थर्काएको थर्काइ छन् सरकारलाई त, हरेक भाषणमा होस् हरेक कार्यक्रममा होस् सरकारलाई धम्कीपूर्णै अभिव्यक्ति दिन्छन्, चेतावनी नै दिन्छन्, चुनाव गराउन आएको खुरुखुरु चुनाव गराउन भनेर भन्छन्, कहिले 5 दिनमा भ्रष्टाचार ठिक नियन्त्रण गर्छु भनेको होइन, के हेरेर बसेको छन् यी सुशीलाले भनेर भन्छन्।
अब ओलीजीको भएन भनेर पार्टीमा पनि फेरि ओलीमय छ एमाले, ओलीमय छ एमाले।
हो हो हो,
उनले मजाले स्टेजमा बसेर भनिदिन्छन् म बोल्छु, न त्यसको खण्डन हुन्छ न व्याख्या हुन्छ, केही पनि हुँदैन, म बोलेँ सकियो।
के पनि हुँदैन। हामी देख्दैछौँ, हामी त्यही मिडियामा त्यही देख्छौँ हामीले, चुप्प लाएर एक उही के पहिलेको जमाना चाहिँ
होइन, पार्टीको महाधिवेशनमासम्म पनि खण्डन गर्न पाइँदैन भनेर भनेपछि त सामान्य कुरा होइन नि त।
यसो नि राजाको सामनेमा सबै झुकेर बस्थ्यो नि, त्यस्तै गरी बस्दा चाहिँ मैले देखेँ एमालेमा अहिले ओली कम्प्लिट ओलीमय भएको छ। यतिसम्म उनको सरकार बनेर यतिसम्म विध्वंस मचिँदाखेरि, यति मान्छे बच्चा समेत मारिँदाखेरि आज त्यो ओलीले यति पनि दुःख प्रकट पनि गर्दैन, क्षमा याचना त कुरै छोड्नुहोस्, बरु देउवाले अलिकति दुःख प्रकट गरे क्षमा याचना उनले पनि गरेनन्। तर रेस्पोन्सिबिलिटी त प्रधानमन्त्रीको नि, अल्टिमेटली पावर त प्रधानमन्त्रीको। उनले प्रहरीलाई गोली चलाउँदा भन्दैन नि, त्यो त क्रमशः पो आउँछ त। अल्टिमेटली सिडिओले चाहिँ नि भन्छ कि अब स्थिति आयो गोली चलाउने, त्यो भन्छ सिडिओले दिन्छ। तर ओलीले गभर्मेन्ट जिम्मा लिनुपर्छ पर्दैन, यो उसको सरकार हो नि त, जिम्मा लिएन। तर यति हुँदाखेरि पनि एमाले भित्र चुइक्क पनि हाम्रो यस्तो गर्दा पार्टी बदनामी भयो, हाम्रो पार्टी अब जनताले फेस कसरी गर्ने, त्यो मारिएका बच्चा बच्चा बाबुमा कसरी फेस गर्ने, यत्रो विध्वंस हुँदाखेरि हामी केही दुःख प्रकट नगर्ने, हामी फेस कसरी गर्ने भनेर त्यो सोच आउँछ आउँदैन, आएन। आएको भएदेखि एउटा मर्द या एउटा चाहिँ नि दुर्गाको रूप कोही लिएर त्यहाँ कमसेकम त्यहाँ नेतृत्वतिर अब ओलीजी हुँदैन भन्न सक्ने एउटा सामर्थ्य भएको मैले न महिला न पुरुष त्यहाँ मैले देखेँ। अहिले एउटै महिलाले अलिकति नि विरोध गरेको थियो, त्यो अष्टलक्ष्मी साक्य, त्यही एउटा व्यक्तिले मात्रै विरोध गरेकी छन्, त्यो पनि सामूहिक अलिकति हिसाबले गरे, कमसेकम गरिन्। अरू चाहिँ दरबारी भएर यसरी बसेको ठाउँमा
अलिअलि वाक्य फुटाएको भनेको योगेश भट्टराईले अलिअलि फुटाए, गोकुल बास्कोटाले फुटाए, सूर्य थापाले अलिअलि वाक्य फुटाए, नै भने त अरूको त त्यति पनि राम्रोसँग फुटेको छैन।
अष्ट यिनीहरूले पठाएको, यिनीहरूले फुटाएको त खालि के भने त मैले देखाउटी हो त्यो। त्यो अष्टलक्ष्मी चाहिँ जेन्युन हो। अष्टलक्ष्मी चाहिँ मान्छे जे भए पनि अष्टलक्ष्मी चाहिँ विश्वास गर्न सक्ने खालको महिला हो है। त्यो पार्टीमा पनि विश्वास गर्न सक्ने, जस्तो माओवादीमा नारायण काजीले विश्वास गर्न सकिन्छ, यहाँ पनि अष्टलक्ष्मी विश्वास गर्न सकिन्छ। तर जसरी माओवादीमा चाहिँ के भयो भनेदेखि नारायण काजी ज्यादै चाहिँ डिसिप्लिन भए माओवादीको सिद्धान्तमा, पार्टीमा, अध्यक्षप्रति अब जुन कम्युनिस्टले देखाउँछ नि त्यो गरे। अनफर्चुनेटली उनले पार्टीभित्र विरोध गर्छन्, बाहिर एक शब्द बोल्दैन, बोल्दा पनि त्यो उनको डिसिप्लिन हो, त्यो केही भन्नु छैन मलाई। अष्टलक्ष्मीमा त्यही हो, भित्र विरोध गरे बाहिर आएर बोल्दैन, डिसिप्लिन हो। अब यस्ता डिसिप्लिन भएका व्यक्ति अरू पनि भइदिए भए हुन्थ्यो, छैनन्। तर एमालेमा चाहिँ एउटा मर्द ननिस्किकन, एउटा दुर्गा ननिस्किकन चाहिँ नि त्यहाँ चाहिँ ओलीजी हट्नेवाला छैनन्। हामीले हटाउन सकेनौँ, जेनजीले भगाएको थियो तुरन्त फर्किहाल्यो, त्यो जेनजीको आन्दोलनमा के गर्न सकेन, उनको पार्टीले गर्न पनि उनको पार्टी गर्न सकेन। सो उनीहरूले अब निरन्तर रहे, अब उपाय छैन। सो एमालेमा ओली कम्प्लिटली डिक्टेटरसिप चलाएर बसेका छन्।
ओलीलाई देवत्वकरण गरियो भन्न मिल्दैन, ओलीलाई देवत्वकरण गरियो, स्वघोषित देवता भने ओली भन्न मिल्दैन।
के अरे देउता त भन्नै मिल्दैन नि, यो राक्षसी प्रवृत्तिमा कहाँ देउता भन्ने। तर अन the other hand उनी डिक्टेटरसिप चलाएर बसेका छन्। मैले राक्षसी प्रवृत्ति किन भने भनेदेखि उनलाई राक्षस भएन त्यो यत्रो मान्छे मर्दाखेरि आफ्नो सरकार छ, त्यो गोली चलाएर बच्चा बच्चालाई मारिएछ, कञ्चनमा गोली लागेको छ, लाइभ बुलेट भन्दाखेरि त्यस्तो अरू घुसपेट गरे, तर गोली त चलाएछ नि, पुलिसले बाध्य भएर कुनै बेला दङ्गा फसाद गोली चलाउँछ त त्यो जिम्मा त प्रधानमन्त्री लिनुपर्छ नि, जिम्मा त लिनुपर्छ। सिंहदरबार जल्यो एक जमानामा जल्यो, रातिको टाइममा जल्यो। प्रधानमन्त्री कीर्तिनिधि विष्ट, राजा वीरेन्द्र, कीर्ति बाबुले सिंहदरबार जल्दाखेरि राजीनामा दिनुभयो। वीरेन्द्रले भने होइन प्रधानमन्त्री तिम्रो कुनै दोष छैन, यो त अब सर्ट सर्किट भयो, जाडोको टाइम थियो, दुर्घटना भयो, होइन सरकार, म प्रधानमन्त्री, सरकारलाई बदनामी हुन्छ, बेइज्जत हुन्छ, मैले यसको जिम्मा लिनै पर्छ भनिकन वीरेन्द्रले कति भन्दाखेरि पनि उनले राजीनामा फिर्ता लिएनन्, राजीनामा नै गरे।
दुर्घटनाको कुरा थियो।
त्यस्तो हुन्छ मान्छे नि, जेन्युन स्टेट्सम्यानसिप भएको चाहिँ नि नेताको त्यस्तो हुन्छ। तर ओली त्यो हिसाबले त अगर कीर्ति बाबुलाई चाहिँ नि दैविक प्रवृत्ति भन्यो भने ओलीलाई त राक्षसी प्रवृत्ति भन्नै पर्यो नि। मैले यिनलाई देउता भने पनि होइन, यिनलाई राक्षस भने होइन, प्रवृत्ति उनको जो देखियो रवैया त उनको दैविक सिद्धान्तवादी, यिनको चाहिँ नि कम्प्लिट राक्षसी र राक्षसी सिद्धान्तवादी, न कि दैविक।
काङ्ग्रेसको के देख्नुहुन्छ अवस्था?
कङ्ग्रेसको त अहिले हालत यति खराब छ, कङ्ग्रेसमा दोष सबैलाई दोष छ, देउवा र आर्जुलाई मात्रै होइन, सबै दोष छन्। किनभनेदेखि जब कङ्ग्रेसले सुरुमै सिद्धान्त फ्याँक्यो, जब सबभन्दा पहिले माओवादीसँग मिल्न गयो, जुन बीपी बाबुले कहिले नमिल्नु भन्नुभएको थियो, कहिले न भट्टराईजीसम्म पनि नमिल्नु भने गिरिजाले जो खुट्टा खुस्काए, त्यो बाह्र बुँदीमा गएर जुन माओवादी मिल्न गयो नि, त्यहाँबाट गिरिजाले खुट्टा खुस्काए, त्यो यसरी चाहिँ त्यसले चाहिँ भित्र पस्यो कङ्ग्रेसभित्र कि कम्प्लिट बीपीलाई लत्याए, गणेशमानलाई लत्याए, भट्टराईलाई लत्याए, सुवर्णलाई लत्याए, पुरा संस्थापकको सिद्धान्त लत्याएर कम्युनिस्ट पनि उग्र कम्युनिस्ट मिल्न गए। त्यहाँ
जहाँ बीपीले भनेको कम्युनिस्टले धोका दिन्छ भनेको भयो,
बीपीले त कहिले पनि यिनीहरू मिल्नै नमिल्नु भनेको त्यो धोका दिन्छ भनेको छ। रिजल्ट के भयो? अब यिनीहरूले सिद्धान्त फ्याँकेपछि पार्टी गयो नि, सो सुरु तीबाट भएको कुरा चाहिँ नि अल्टिमेटली गएर कङ्ग्रेसमा अहिले सिद्धान्तविहीन कङ्ग्रेस छ। त्यो सिद्धान्तविहीन कङ्ग्रेसमा के हुन्छ? सिद्धान्त नभएपछि तैँ र मै मात्रै हुन्छ। त पावरमा गए तैँ। अब आज के देख्छु भने त्यो संस्थापक पक्ष छ यति बलियो भएर बसेको छ कि चाहिँ नि यो इतरका चाहिँ जो गगन थापा, विश्वप्रकाश, शेखर कोइराला यिनीहरू अहिले प्रकार पनि जति चिच्याए पनि उनीहरू चाहिँ नि विल्डरनेसमा, अङ्ग्रेजीमा भन्छ नि क्राई इन the wilderness, भने एकदम अन्नकुण्टारमा चाहिँ नि चिच्याएको जस्तो भएको छ, उनीहरूलाई केही असर परेको छैन। तर पनि अलिकति दुःख के लाग्यो भने शेखर सिद्धान्तवादी, करेक्ट बोल्ने, टक्कर खाने जहिले पनि, त्यो यसपालि यिनीहरूले महाधिवेशन चाहिँ नि बोलाउनु पर्छ चाँडै भन्दाखेरि शेखर मौन बसेको छ। शेखर त्यहाँ समर्थन दिएन, किन दिएन I don't know. त्यो चाहिँ त्यो चाल के छ शेखरको, त गल्ती गर्यो। किनभने अहिले देउवा पनि नभए बेलामा अलिकति चान्स थियो यिनलाई चाहिँ नि त्यो संस्थापकहरूलाई पनि अलिकति अगाडि पेलेर अगाडि बढ्ने। हुन त एक्चुअली संस्थापक के भनौँ, देउवा उहाँ भए पनि देउवा हिँडै छ। यो देउवाको चाहिँ नि यो देउवा उहाँ छन्, त्यो साँच्चै भन्नु त छाया देउवा उहाँ छन्, यहाँ चाहिँ नि रियल देउवा त हिँड्ने छ। आखिर त्यो पूर्वमा खड्का भनेको के हो? जस्तो रामायणमा अब हुन त अब पछि गएर भने हो यो कुरा, सीताले रामले जब वनवास गए नि, सो रामले सीतालाई, सीता तिम्रो जेन्युन देह चाहिँ यहीँ छोड, छाया सीता लिएर जानु, किनभने त्यहाँ त्यस्तो यस्तो हुँदैछ भने रामले, भगवान् रामले भनेपछि सीताजीले आफ्नो मेन शरीर यहीँ राखेर छाया सीता लिएर गए भनेर त्यो पनि एउटा भनाइ चाहिँ छ कि देउवा गए तर यहाँ छाया छोड्ने आफ्नो यहाँ राखेर छाया लिएर गए, लगाएर गए।
तर धङधङ्गी गएको छैन।
थियो नि संस्थापक पक्ष यति बलियो छ त्यहाँ कि यिनले जे मन लाग्छ त्यही गर्छन्, यिनमा के पनि शक्ति रहन्छ कि उनसँग पद छ,
तर अहिले यो इतर पक्षमा चाहिँ गगन थापा अलिकति बढी हाबी भएका छन्, उनले अलिकति बढी प्रभाव पार्न सकिरहेछन् भन्ने चर्चा उठेको छ।
सक्दैन, सक्दैन, सक्दै सकेका छैनन्। त उनलाई पनि त हाबी हुनुको लागि के त समर्थन चाहियो नि। बेस कुलमानको मैले भने कुलमानको जति बाहिर समर्थन देखे बेस पनि चाहियो नि, कुलमानको बेस पनि छ भने मैले गगन थापाको बेस छैन त, जे बेस थियो शेखरसँग छ। अब शेखर यहाँ मौन बसिरहेको छ। अब हुन त शेखरलाई पनि गगन थापाले साथ दिएन। जब शेखर डरेको छ, गगन थापा पनि सुरुमा त देउवासँग ढुलमुलै पनि थियो नि, देउवाले के के लसाएको थियो, तिमीलाई नै म प्रेसिडेन्ट अध्यक्ष बनाउँछु भनेर के हो, हामीले सुनेका थियौँ कि देउवाले चाहिँ नि गगन थापालाई चाहिँ नि शेखरलाई भिडाइराखेको छ भनेर सुनेको थियो हामीले। सो गगन थापाले पनि शेखरलाई धोका दिएको थियो। अब शेखरले पनि अहिले किन हो मौन बसिरहेको छ? सो यिनीहरूले यी इतरकावालाहरूको के पनि बोलाबाला छैन, सक्दैन यिनीहरू।
खेल पनि त हुनसक्छ नि। अब जस्तो पहिला शेखर देउवासँग भिडिरहेको बेला गगन मौन बसे जस्तो गर्ने, अहिले गगन भिडिरहेको बेला शेखर मौन बसे जस्तो गर्ने, किन दुइटै एकैचोटि आलोचनाको पात्र बन्ने? इनकेस उताबाट मिलाएर पनि आफूले हत्याउन हाम्रै कित्तामा आउँछ भने त्यसरी पनि मिलाउँ भन्ने गेम पनि हुनसक्छ नि त।
तपाईँले यो तर्क त राम्रो दिनुभयो, तर अहिलेको अवस्थामा रणभूमि छ, अहिले उताबाट शत्रुले त्यत्रो अट्याक गरिरहेको छ, यहाँ अहिले तिमी मात्रै जाऊ म पछाडि बस्छु भन्न मिल्दैन। यो त यही हिसाबले चाहिँ नि बेलायतीहरूले भारत टोटल कङ्कर गरे यसैबाट हो। सिराजुद्दौला बङ्गालको चाहिँ नि नवाब थिए, उताबाट चाहिँ कङ्ग्रेसको सानो फौज थियो रबर्ट क्लाइभको साथमा, धेरै फौज थिएन, सानो फौज थियो तर डिसिप्लिन फौज थियो। सिराजुद्दौला बङ्गालको नवाबसँग त ठुलो ठुलो फौज थियो, उनको कमान्डर को थियो? मिर जाफर बाउ, मिर जुम्ला छोरा, यी दुईटालाई टोटल कमान्ड थियो उनको आर्मीको। सो सिराजुद्दौला अब क्लाइभको त 500-600 माथि माथि तर भिड्न गए, के भयो थाहा छ? त्यहाँ गर्दै गएपछि बेलायतीहरूले मिर जाफरलाई यसरी मिलाएको रहेछन् कि सिराजुद्दौला मऱ्यो भने तिमीलाई नै हामी नवाब बनाउँछ भन्दै रहेछ। जब लडाइँ सुरु भयो, मिर जाफरले पुरा आर्मी लिएर चाहिँ आफ्नो आफ्नो अन्डरको आर्मी लिएर हिँडिदियो। सिराजुद्दौला नवाब हेरे हेरे आखिरमा हारे। त्यही पोइन्टबाट अङ्ग्रेजले चाहिँ नि कम्प्लिटली चाहिँ नि भारत लिएको त्यही पोइन्टबाट सुरु भएको हो। अब कङ्ग्रेसले आज मिलेर अगाडि बढ्न सकेनन्। तिमी पर्ख, तिमी पञ्च, या तिमी म गएँ म आउँदिनँ, तिमी मात्रै जाऊ म आउँ भन्यो भनेदेखि यिनले पनि कङ्ग्रेस सिद्धाउने अवस्था हुन्छ। त्यसले काम लाग्दैन।
पाम्ला र खाम्ला भन्ने हुँदैन यहाँ।
त्यसैले नि कङ्ग्रेसको सोध्नु के हालत छ, खराब हालत छ। कङ्ग्रेसको समर्थन गर्ने मान्छे अहिले पनि छन्, थुप्रै छन्, तर कङ्ग्रेस सिद्धान्त विहीन भएको हेर्न पनि चाहँदैन थिए, टुलु टुलु हेर्न परेको छ। यिनी खाउबाज भए, यिनी पनि माओवाद जस्तै गरेर यिनी पुरा पैसा लाए, देउवाको घरबाट निस्केको पैसा त्यसमा त्यसको प्रतीक हो एउटा, त्यो त सानो अंश मात्रै होला, कति खाएको होला बुझ्यो। त्यसले समर्थन दिने व्यक्तिहरूलाई पनि चाहिँ नि अलिक साह्रै गाह्रो भएको छ।
समर्थकहरू छन् तर खुलेर समर्थन गर्न सक्ने अवस्था छैन।
भने किनभनेदेखि उनमा सिद्धान्त भएन, उनीहरू चाहिँ अहिले प्योरली तानाशाह जस्तो भएर चल्यो कङ्ग्रेस पार्टी र पैसा मात्रै बटुल्ने, पद मात्रै लिने कङ्ग्रेस पार्टी बन्यो। र त्यो पनि होइन, मेन पार्टी भएर चाहिँ नि या त प्रचण्डको पछि लाग्ने कम्युनिस्टको उग्र, या एमालेको पछि लाग्ने ओलीको पछाडि भनेदेखि अब त्यो कङ्ग्रेस पार्टीलाई मेरो सबैभन्दा ठुलो पार्टी छ, म नोकर भएर यिनको हिँड्न परेको छ, म नोकर यिनको परेको छ, यो के हो यो भनेर पर्दैन। एकातिर सिद्धान्तविहीन, अर्को चाहिँ नि मेन पार्टी पछाडि, किनभने देउवाजीले चाहिँ नि 6 चोटि प्रधानमन्त्री हुनुहुन्थ्यो, ओलीले म त्यसलाई प्रधानमन्त्री बनाउँछु भनेको छ, जुन उसले कहिले बनाउँदैन थियो, बनाउन पनि अब सकेन अहिले है। तर संसद बिउज्यो भनेदेखि फेरि देउवा आउँछन् पक्का।
हो, मैले यहाँनिर भन्न खोजेको जस्तो एमाले त हस्ताक्षर अभियानै सुरु गरिसकेको छ सांसदहरूको बिचमा, अब काङ्ग्रेसमा पनि सुरु गर्नुहोस् भनेर कतिपयले त भित्रभित्र सुरु गर्दैछन् पनि भन्ने चर्चा सुनेको छ। यो त संसद बिउताउनुका लागि होला, सायद अदालत जाने होला, अदालतले पनि खै सांसदहरू आएको भनेर प्रश्न पनि उठाएको छ। संसद बिउत्यो भने के हुन्छ?
संसद त मेरो विचारमा बिउजिनै पर्छ, उपाय नै छैन।
बिउतिन्छ?
किन सुप्रिम कोर्टको डिसिजनमा त उसले के हेर्छ, संविधान टेका छ कि छैन सोधेको छ। र यो जो जेन्जीको जो सो कल रेभोल्युसन जुन भयो नि, कत्रो आशा भएको रेभोल्युसन त सबभन्दा सुरुमै चाहिँ नि यो संविधान आउट, अन्तरिम संविधान गएर अब अगाडि बढ्ने भन्ने त्यो भने बित्तिकै सुप्रिम कोर्टले को अर्थै थिएन यहाँ, र अर्थै थिएन, सिद्धियो। संसद गएको र गयो, अन्तरिम संविधानबाट चाहिँ अब अगाडि बढ्यो। अब त्यो नगरेर त्यही रामचन्द्र पौडेलको निगाह र सुशीला थापाको चाहिँ नि चलाकीबाट, दुइटाको चलाकीबाट त्यही संविधान टेकेर गर्दैछ। अब सुप्रिम कोर्टले उसलाई उपाय नै छैन, उसले डेफिनेटली उसले बिउजाउनु पर्छ। किनभने सुशीला थापाकै नै फैसलाबाट आज सुप्रिम चिफ जस्टिस फैसलामा प्रधानमन्त्री पार्लियामेन्टबाटै बन्नुपर्छ, त्यसबारेमा त्यो मुद्दा लग्ने चाहिँ नि ओम प्रकाश अर्याल हुन्। त्यसो अवस्थामा अब तपाईँ भन्नु चाहिँ नि सुप्रिम कोर्टले चाहिँ के अरू के उपाय छ उसलाई? संविधान बिउजेको छ संविधान,
खिलराज रेग्मीको विपक्षमा उभिएकी मान्छे त सुशीला कार्की स्वयं हुन्, फेरि
त्यही त भन्छ कति गैर सिद्धान्तवादी हो नेपालको राजनीति। के भयो, कमसेकम खिलराज रेग्मीलाई त सबै पार्टीले गुहार गरेर उनले ल्याएको हो र त्यो बेलामा संविधान बनाए पनि थिएन।
राजनीतिक सहमतिमै हो।
राजनीतिहरूले चाहिँ अब भएन भनेर इन्डिपेन्डेन्ट मान्छेहरूले ल्याइदिए। त्यो चाहिँ नि संसारमा त्यो चलन पनि छ, सुप्रिम कोर्ट चिफ जस्टिसलाई ल्याएर यस्तो न्यायालय।
सबैभन्दा स्वतन्त्र हुन्छ न्यायालयको व्यक्ति भन्ने परम्परा हुन्छ।
त्यसरी फेरि सबै दलहरू गइकन उनलाई त्यहाँ आइदिनुहोस्, अहिले हाम्रो समस्या पऱ्यो र त्यो बेला संविधान पनि थिएन, सो उनीलाई गैर संवैधानिक पनि थिएन, उनीलाई गरेको हुन्। सो खिलराजले दोष दिनु मिल्दैन, सुशीला कार्कीलाई सोझै दोष दिनु मिल्छ। तिमीले कसरी शपथ खायौ त्यो संविधानमा, जब त्यो संविधानकै विरोध त यो सबै थियो, आन्दोलन थियो। किनभने जे जति 5वटा डिमान्ड 6वटा डिमान्ड थियो, त्यसमा त सब त्यो गर्नुको लागि त सबभन्दा पहिले अन्तरिम संविधानबाटै नै अगाडि बढ्नु पर्थ्यो। अब अनफोर्चुनेटली प्रेसिडेन्टको चाहिँ
अब यो अन्तरिम संविधानको प्रसङ्ग आउँदाखेरि यो संविधान काम छैन, यो संविधानभन्दा बाहिर यो संविधानलाई फालेर हामी पुरानै शासन सत्तामा या राज संस्थामा फर्किनुपर्छ या 47मा जानुपर्छ। 47मा पनि करेक्सन गर्नुपर्ने कुराहरू गरौँ। हिन्दू राष्ट्र हाम्रो विश्वको पहिचान हो, हामीले हिन्दू राष्ट्र फिर्ता स्थापित गरौँ। किन हामीले हिन्दू राष्ट्र हटाउने? संसारको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल हो भनेर स्थापित गरौँ। राज संस्थालाई एउटा सांस्कृतिक रूपमा या कुनै एउटा माध्यममा राज संस्थालाई पनि राखौँ। तर यो व्यवस्था र यी शासकहरूबाट हुँदैन। यिनीहरू शोषकहरू हुन्, यिनीहरू शासकहरू होइनन्, यिनीहरू सेवक पनि होइनन्, यिनीहरू शोषक नै हुन् भनेर दुर्गा प्रसाईले जसरी अभियान अगाडि बढाए नि, अब त्यसमाथि पनि अहिले अब यो महानगरले, काठमाडौँ महानगरले जसरी सुकुम्बासी बस्तीमा डोजर चलायो, सुकुम्बासीहरू पनि आखिरी दुर्गा प्रसाईको शरणमा जानुपर्ने परिस्थितिको स्थिति भयो। उनीहरूले पनि गुहार नपाएर त होला, राज्य नदेखेर त होला दुर्गा प्रसाईलाई आएर भेटघाट गर्नुपर्नेको परिस्थिति। र दुर्गा प्रसाईले जसरी अभिव्यक्ति दिए नि, महानगरका मेयरलाई समेत चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन् र उनी यो शासन सत्ता नै पुरै फाल्नुपर्छ भनेर आन्दोलनको एक प्रकृतिको उद्घोष नै गरेर अगाडि बढेका छन्। आन्दोलन कस्तो होला, चैत 15 जस्तो होला या 23-24 जस्तो होला या एउटा सभ्य तरिकाको 62-63मा जसरी आन्दोलन बिस्तारै रूपमा अगाडि बढ्यो या 46-47मा जसरी अगाडि बढ्यो त्यो प्रकृतिको होला, त्यो एउटा पाटो रह्यो। तर उनले त आन्दोलनको सङ्घको घोषणा गरेर बसेका छन्। उनको सम्भावना के देख्नुहुन्छ डाक्टर साहब? उनले पनि आखिरी डाक्टर साहबले भने जस्तै अन्तरिम संविधानबाट जानु पर्थ्यो, त्यो गल्ती भयो त उनले पनि भनेका छन् त्यो गल्ती भयो र उनले एकपटक सच्चिनुपर्छ, गल्ती गरेपछि प्रायश्चित गर्नै पर्छ, गल्ती भएको छ प्रायश्चित गर्नै पर्छ भनेर जसरी लागि परिरहेछन्।
हो, दुर्गा प्रसादको कुरा गर्ने भने पहिले व्यक्तिको कुरा गरौँ अनि उनको चाहिँ पोलिटिक्सको कुरा गरौँ। एज अ व्यक्ति खरो मान्छे माने असल व्यक्ति हुन्, समाजमा धेरै काम गरेका, जहिले पनि पीडितको पक्षमा, आफै पनि पीडित, उनले जे जे काम गरे उनलाई धोकैमा धोका दिए सबै सरकारले, कङ्ग्रेसको होस् कि एमाले होस् कि माओवादी, त्यसरी उनी पनि एक प्रकारले राहत पाइएला भनेर एमाले र माले माओवादीसँग मार्सी भात पनि खुवाएको कुरा त आइहालेछ है। त्यो कहिले माओवादीसँग मिले, किनभने उनीलाई राहत, उनीहरूको यत्रो समस्या परिसकेको थियो, उनीलाई यो ब्याङ्कको लोनमा के राहत पाउँछ भनेर गएका हुन्। उनीहरू मेडिकल कलेजमा स्टुडेन्ट लिनै दिएनन्, यो गोविन्द केसीको चाहिँ यो नचाहिने यो अनसनले गरेर र सबै दलहरू उनके साथ दिए। सो दुर्गा प्रसाद खानासम्म धोका खाए। उनीहरूले माओवादीले पनि के गरेन, उनलाई हेल्प गरेन, एमाले पनि गरेन, कङ्ग्रेसको गभर्मेन्टले पनि गरेन। सो उनी चाहँदै चाहँदै आखिर राजा कहाँ पुगे। तर अस्ति तिनको नै घटना चाहिँ पछि लगत्तै उनले फेरि के चाहिँ राजासँग चित्त बुझेन, म राजाले पनि अब मान्दिनँ, म खालि हिन्दू राष्ट्रमा कुरा मात्रै गर्छु भनेर अगाडि पनि भने। सो उनको चाहिँ माने आवेश होइन, आवेश हो त्यो नेता।
आवेश थियो भनेर पछि भने, किन उनले भनेको दरबारप्रति मेरो एउटा गुनासो, अलिकति पनि मलाई सोधी खोजी गरिएन भन्ने हो।
अनफर्चुनेटली त्यस्तो गुनासो गर्ने बित्तिकै त्यो त रेकर्डेड भयो, रेकर्ड हुने बित्तिकै उनको चाहिँ नि माने त्यो सुप्रिम लिडर हुने चाहिँ नि त्यो हैसियत चाहिँ छैन। तपाईँ देख्नु भएको छ कतै पनि नेल्सन मान्डेला त्यसो बोले, कहिले कहिले बोले माने कुनै पनि नेता हुने त्यस्तो बोल्छन्, कोही बोल्दैन नि, बोले। अब उसले समर्थन दिएको छ, उसले अलिकति मुठभेड हुने बित्तिकै, मतभेद हुने बित्तिकै म तिमीलाई मान्दिनँ, म त अर्को जान्छु, त्यो त गर्न पाइन्न। कहिले माओवादी, कहिले एमाले, कहिले आफू राजा, कहिले आफू, त्यसरी हुँदैन कि। सो उनको व्यक्ति हो भने राम्रो, उनको सामाजिक कुरा राम्रो छ, पीडित पक्ष पनि राम्रो छ, उनी आफै पीडित भएको नाताबाट। तर उनको पोलिटिकल कुरा आउने हो भनेदेखि पोलिटिक्स चाहिँ के त उनको चाहिँ नि कुन खालको पोलिटिक्स उनको हो, उनले हाँकेको आन्दोलन देखिसक्यो। र अहिले पोलिटिक्स दुईवटा कुरा गरौँ, उनको चाहिँ नि देशको प्रति जे छ हाम्रो त्यही विचार छ हो। हामीले 62मा राजा फ्याँक्नु नहुने माने ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, त्यो राज संस्था फ्याँक्नु हुँदैन थियो। त्यसैले गिरिजा बाबुले त्यो बेलामा जोरदारसँग हामी सबैले भन्नुभएको थियो, baby king, baby king, baby king. Sushil कोइरालाले मलाई नै भनेका थिए, लौ न डाक्टर साहब तपाईँले बेबी किङको वकालत गरिदिनु पर्यो, किनभने ज्ञानेन्द्र फ्याँक्नु छ, पारस हुँदैन, त्यो बेबी किन राखौँ। सो गिरिजाले पनि देखिसकेका थिए कि राज संस्था फ्याँक्नु हुँदैन, बीपी बाबुको सिद्धान्तमा, कङ्ग्रेस सिद्धान्तमा, सुशील बाबुले पनि त्यही भन्नु हो। तर हामीले चाहिँ त्यो अब त्यसपछि के भयो भने ज्ञानेन्द्रको जुन कु भइदियो नि, त्यो कुले सबैले सशक्त बनाइदियो। ज्ञानेन्द्र कुले गर्दाखेरि त्यो कुले गर्ने बित्तिकै उनी भयो, किनभने 46 सालको संविधानमा चाहिँ आर्मी दरबारले दियो, दिनु पनि बाध्य थियो, दिनु पनि पर्यो।
दरबार जति बेला पनि उठ्न सक्छ भन्ने।
त्यो कारण त्यसले गर्दाखेरि चाहिँ नि अहिले राज संस्थालाई हामीले जुन गल्ती गऱ्यौँ, राजा संस्था फ्याँक्यौँ, त्यो गल्ती गऱ्यौँ, ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, राज संस्था राख्नु त्यहाँ स्थिरता रहन्थ्यो र अहिलेको नेपालको अवस्था पनि हुँदैन थियो, धेरै बत्थर हुन्थ्यो। एनी त्यो एकातिर छ। सो दुर्गा प्रसाद भनेको सेरेमोनियल स्पेस दिने अब बेला आयो, उनी पनि इतिहास भइसकेका छन्, बेला आएको छ, त्यो एउटा कुटी हामी पनि मान्दछौँ। हिन्दू राष्ट्रको बारेमा हो, त्यो बेलामा सेक्युलर स्टेट भन्दाखेरि हामीले पनि समर्थन सेक्युलरलाई किन दियौँ भनेदेखि हाम्रो हिन्दू धर्म त सेक्युलर, बुद्धिस्ट धर्म छ, हामी सबै धर्म मान्छौँ, सबैले सम्मान क्रेडिट गर्छौँ, आफ्नो धर्ममा अडिग हुन्छौँ, तर हाम्रो धर्म कसै प्रहार गर्छ भनेदेखि हामी चुप लागेर बस्दैनौँ, त्यो पनि हाम्रो छ होइन। तब सेक्युलर स्टेट भन्दाखेरि के भइदियो भने डलरको खेती भइदियो, मद्रासहरूको खेती भइदियो र हाम्रो हिन्दू र बुद्धिस्ट धर्म र नेपालका माटाका धर्ममाथि प्रहार नै भयो। यतिसम्म कि भयो कि चाहिँ नि जो सायद 46 सालपछि 4-5वटा चर्चमा चाहिँ नि अहिले हजारौँको सङ्ख्यामा चर्च हो विदेशी डलरले गर्दाखेरि। र हाम्रो धर्म संस्कृति यसरी चाहिँ परिवर्तन, धर्म परिवर्तन भइदिएको चाहिँ नेपालको राष्ट्रकै सङ्कटमा पर्न आँट्यो भन्ने अहिले अवस्था भयो। त्यसैले आज आएर चाहिँ नि मेबी हामीले जुन सेक्युलर स्टेटमा गयौँ, हामीले विशुद्ध रूपमा रिलिजियस भनेका थियौँ, त यो त पोलिटिकल हुन गइरहेछ। गर्दाखेरि चाहिँ त्यो पनि अहिले हेर्दाखेरि मेबी गल्ती भयो। त्यो माने हामी हिन्दू बुद्धिस्ट जुन हाम्रो मेन छ र किराँत धर्म छ, राई धर्म छ, हाम्रो फल्गुनानन्दको धर्म जति छ नि सबै, हामी सबै बोम धर्म छ, हामी सेकुलर हौँ, हामी सबैलाई मान्छौँ, तर हामीमाथि प्रहार नगर। यहाँ प्रहार भयो, यो प्रहार बचाउने कोही पनि भएन हामीलाई। ओलीले जे गएर होली वाइन खाइदिनु भयो, $1 लाख पुरस्कार पनि पाउनुभयो। माओवादी टाइममा मन्दिर ध्वस्त पारे, गुम्बा ध्वस्त पारे, गाई काट्दै हिँडे, हो कि होइन? भएको कुरा हो नि।
हो,
त्यस्तो पशुपतिनाथ देखिहाल्नुभयो, कहिले नभएको चाहिँ 6 दिन पशुपतिनाथ पूजा रोकियो माओवादी गभर्मेन्टमा आएपछि। 6 दिन पुजारीहरूलाई चाहिँ रावलहरूलाई लछार पछार पारेर चाहिँ निकालेको दृश्य हामीले देखेका छौँ। भन्दाखेरि त्यो गलत हो। हामीले त्यसमा चाहिँ नि त्यो सब होला पनि आशा गरेका थिएनौँ। हामीले सेकुलर स्टेट, तर हामीले पनि हाम्रो गीताले भनेको छ, मौका पुग्ने बाटा धेरै छन्, जुन अँगाले पनि भन्यो भने हामी सेकुलर हौँ। सो मैले त भने के पनि फरक छैन मलाई त, सेकुलर स्टेट भनौँ कि नभनौँ, हामी सेकुलर हौँ, हामी हिन्दू हौँ भनेर चाहिँ मैले। तर उल्टो हुनु गयो, डलरको खेती र मद्रासको खेती यहाँ भइदियो त हामीलाई ठुलो ठुलो नोक्सान भयो र धोका भयो। त्यसले त्यसमा पनि दुर्गा प्रसादले उठाएको कुरा त्यो पनि ठिक छ अहिले। अब नम्बर 2, अब कुरा आउँछ नेक्स्ट पोलिटिक्स। उनको प्लान के, पोलिसी के? खालि उल्टो माने ऊ खालि मञ्चबाट भाषण गर्दा हुँदैन, नेपाल यस्तो हुनुपर्छ, प्रचण्ड स्विजरल्यान्ड बनाउँछु भनेका थिए, भएन। अब थर्ड आउँछ उनको आन्दोलन हाँक्ने। दुर्गा प्रसादले कहिले पनि आन्दोलनमा भाग लिएको छैन। तिन कुनेमा उनी आन्दोलन भाग नलिकन कमान्डले लिए, रिजल्ट के भयो देखिहाल्नु। तिन कुने घटना के भयो, राज सञ्चालन नै खत्म पारे त्योबाट, ओके, झन्डै खत्म पारेको थियो। नम्बर 2, त्यो दुर्गा प्रसादले जुन आन्दोलन बनाउँछन् कन्ट्रोल कसले गर्ने? जेएनजीको त देख्नु त सामूहिक थियो, उनीहरू लिडरसिप पनि थिएन, कन्ट्रोल गर्नु पनि सकेन, देखिहाल्नु के अवस्था भयो।
परिणाम देखियो।
अब दुर्गा प्रसाद एकल छ, उनले न कहिले आन्दोलन हाँकेका छन्, न आन्दोलन भाग पनि ल्याएको छन्। अब हामीले 36 सालदेखि आन्दोलन भाग ल्याएको छौँ, उनी कहाँ छ? छैन नि। त्यो अहिले आएर अचानक उनी त व्यवसाय चलाएर बसेको मान्छे हुन्, त्यसमा पनि ऋणमा डुबेका छन्। अब अहिले आएर आन्दोलन हाँक्छु भन्ने जुन हुङ्कार गरेका छन्, त्यो आन्दोलन कसरी हाँक्ला नि त? डर छ नि त्यहाँ। अस्ति तिन कुने घटना देखिसक्यो, उनी त मोटर हाँकेर गएको हामी देखिसक्यौँ। भनेदेखि दुर्गा प्रसादको आन्दोलन जो गरेछ नि, त्यसमाथि फोर्थ पोइन्ट उनको आउँछ नि, मञ्चबाट जथाभावी बोलिदिने, आरोप जथाभावी लगाइदिने, माने भए नभए कुरा चाहिँ गरेर चाहिँ यसले यसबाट प्रचलित, यो यसबाट चाहिँ सञ्चालित, यो यति पैसा
अहिलेको सरकारै हेर्नुहोस् न, बारबार सरकार भन्यो, विदेशी सरकार, हरेकलाई दलाल देख्छन् उनी,
होइन होइन माने यति यो पैसा खाए यति खान्छ, यतिसम्म कि मेरै कुनै परिवारको व्यक्तिको पनि यति कुरा गरेका थिए उनले, जो मलाई प्रश्न थाहा छ त्यो हुने बच्चाहरू थियो बाबा तिनीहरू त्यो बेलामा त। अब आयानको नाम लिएर चाहिँ मञ्चबाट गाली गर्छन्।
नामै लिएर सरापेका छन्।
त्यो पनि भने यस्तो गरेपछि अनि कसरी चाहिँ मान्छे पत्याउने हो? अहिले किन यता पनि नेगेटिभ नै भयो, जेन्जीहरू पनि नेगेटिभ भएर गएको छ कि उनको विध्वंस जो भयो आन्दोलन, उनले बोलाएको आन्दोलनमा जिम्मा त लिनैपर्छ उनले। जस्तै ओलीले त्यो जुन मान्छे मारिए जिम्मा त लिनैपर्छ, जेन्जीले पनि त हामीलाई थाहा छ घुसपेट भएको छ, त्यो कन्ट्रोल गर्नुपर्छ पनि त। त्यो जिम्मा लिनुपर्छ। त्यो जेन्जीमाथि पनि अहिले युवा हुन्, त्यो जेन्जीमा त कुनै उनी छैन, प्रिन्सिपल सिद्धान्तको कोही ग्रुपै छैन भनेदेखि त्यहाँ पनि अहिले मान्छेहरूले युवा हुन्, युवाहरू अलि चाहिँ विचार गर्नु पऱ्यो भनेर भन्छन्। त्यसले अब दुर्गा प्रसादको कुरामा चाहिँ उनले जे जति गर्छु भनेको चाहिँ त्यो कुरामा चाहिँ जनताले कति साथ दिए। भर्खर त यत्रो विध्वंस भएको छ, भर्खर देश खत्तम भएको छ। अस्तिको दिनसम्म 27 खर्ब ऋण हाम्रो टाउकोमा छ अहिले नेपालमा। गएको सत्रमा पनि 50 अर्ब ऋण चाहिँ नि थोपरियो यो सरकार आएपछि पनि 50 अर्ब।
अब अहिले यो ध्वस्त भएका संरचनाहरू बनाउँदा कति खर्ब आउने हो थाहा छैन।
र अब त्यो लोन तिर्ने कसरी, त्यो सकिँदैन। अनि के हुन्छ, अनि हामीले हात खुट्टा काटेर दिनुपर्ने हुन्छ। अब चाइनाको लोन छ भने उत्तरी भेग काटेर दिनुपर्ने होला, दक्षिण भेग त्यहाँ दिनुपर्ने होला, अब अमेरिकाको लोन छ भने हामी इन्डो पेसिफिक जोइन गर्नुपर्ने होला। हाम्रो त अस्तित्व खत्तम अवस्थामा छ।
अहिले डाक्टर साहबले भन्नुभयो नि, यो जेनजी आन्दोलनबाट के तिरियो, के भयो उपलब्धि भन्दाखेरि चुच्चे नक्सा बुझाइयो भनेर भन्छन् कतिपयले। किनभने यो सरकार बन्यो, सरकार बनेपछि त्यो नक्साको चर्चा त एकदमै चुलिएको थियो ओली प्रधानमन्त्री भएका बेला अन्तिमको चरणमा पनि, तर त्यो विषय नै सामसुममा भयो, सिद्धियो, सकियो।
अब त यो चर्चा सेलायो।
त्यो विषय त ओली हुँदाखेरि सेलाएको थियो। ओली बाले के गर्यो भनेदेखि लोकप्रियता कमाउने हालिदिनु चुच्चे नक्सा। त्यसपछि उनी अघि पावरमै थिए, पछि सरकारमा पनि आए, एकचोटि पनि गएर भारतमा कुरा गरे। आर्जु त 3 चोटि पुगेकी थिइन्, चुच्चे नक्सा कुरा गरिन्, कुरै गरेनन्। खालि एउटा हामी नेपालीलाई छकाउनुको लागि उनी हाले, इन्डियासँग गएर कुरा गर्नु त हिम्मतै गरेन। ओली पछि प्रधानमन्त्री भयो नि त, ए 2/3 मत लिएर प्रधानमन्त्री भएन हालसालको, जब कुटाइ खाएर देउवाले कुटाइ खाएको बेलामा अहिले हालसाल 2 महिना अगाडि एक शब्द चाहिँ इन्डियासँग कुरा गरेन नि त।
मैले त्यही गर्छु भनेर मलाई यसरी ढालिएको हो, लखेटिएको हो भन्छ नि त भने मैले हिम्मत देखाएँ, मैले राष्ट्रियता देखाएँ भनेर
हो त उनले चाहिँ कहिले उनले होइन उनले साइथेर बसेको थिए, उनले चाहिँ कुन दिन कुरा गर्ने भनेर साइथेर बसेको थिए, आउने बित्तिकै भोलिपल्ट
निम्ता आउँछ र अनि भनौँला भनेका होला नि त।
बस उनले चाहिँ चुच्चो हालेपछि भोलिपल्ट त अगाडि बढ्नुपर्छ। पर्छ त्यति ठुलो इस्यु उठाएपछि, नेपालले मात्र धोका दिने थिएन भनेदेखि साँच्ची नै जेन्युनली त्यो फर्काउनु गयो भने भोलिपल्टदेखि चल्नु पर्थ्यो नि त। उनी त प्रधानमन्त्री थिए। त्यसपछि चुप लाग्यो, खतम भनेदेखि हामीलाई धोका दिए, हाम्रो आँखामा छारो हाने र हामीलाई ओहो देउवा त ओली कस्तो राष्ट्रवाद भने हामीले त्यो पत्यायौँ, हामीले ताली बजायौँ चुच्चे नक्सा हाल्दाखेरि। तर यो त हामीलाई धोकामा धोका दियो। सो अहिले सेलाएको होइन, त्यही बेलामै सेलायो, कम्प्लिटली सेलायो र सेलाउनु पनि ओलीले नै दिएको। त्यसैले ओली भाले ठुलो धोका दिनुभएको छ हामी नेपालले। ओलीले जति पावरफुल देखे तापनि ओली बाले खाल्डोमा त पर्दै हुन्छ, यसरी पर्नुहुन्छ कि उहाँ कि चाहिँ नि त्यो चाहिँ यो कस्तो पनि अहिले देखिँदैन खाल्डो। जेनजीको आन्दोलन देखाएको थियो कसैले?
थिएन।
कोही कल्पना गरेको थियो? कल्पना पनि गरेको थिएन कसैले। फ्याट भइदियो ओली बा, त्यसै गरेर फ्याट तल झर्नेवाला।
आफ्ना लागि आफै खाडल खन्दैछन् ओली भन्न मिल्छ।
ओलीजीको चाहिँ त मैले हेर्दाखेरि त जस्तो मुसाको ट्र्यापमा ड्याङ्ग पर्छ नि, ओलीजी पर्छन् बाँकी उनले गरे हरेक पाइला गलत छ, पार्टी हाते पनि बिल्कुल गलत छ। अहिले चुचे नक्सा कम्प्लिट उनले जे गरे त्यसमा जो फलो गरेन गलत गरे। यसमा यो आन्दोलनमा त्यत्रो मान्छे मरे, विध्वंस भए, दुःख पनि प्रकट गर्दा क्षमा चाहिँ कुरै छैन। अहिले पनि जुन किसिम बोला दम्ब देखाएर रिस देखाएर पोखरामा त्यही त भने मान्छेले, डाक्टर साहब यो ओलीको यो दम्ब यो कहिले अन्त होला भने मलाई भन्थ्यो। ल अहिले म अस्ति मात्रै पोखरा जाँदाखेरि भने मतलब सबैजना अहिले ओलीको त्यहाँ हेर्दाखेरि कति नै पावरफुल छ, एमाले पावरफुल छ होला, अब त्यहाँ उनको त्यहाँ जी हजुरी गर्ने जति पनि छन्, तर अनफर्चुनेटली जनतामा त्यो फिलिङ चाहिँ छैन। के भन्छ भनेदेखि अब यही मैले महसुस गरेँ, कुन दिन खाल्डोमा पर्छ मान्छे, नपरी छाड्दैन।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। निष्कर्ष स्वरूप डाक्टर साहबले बताउनु पर्ने भयो निकास के हो
निकास चाहिँ एउटै कुरा छ, अरू उपाय नै छैन मुलुकको। यो मात्रै होइन, अहिलेको मात्रै माहौल होइन, होल माहौल चाहिँ नि हाम्रो यो सबै जड हाम्रो चाहिँ नि अस्थिरताको, भ्रष्टाचारको, हाम्रो अनियमितताको, दण्डहीनताको जति हुन्छ यो संसदीय व्यवस्था नै हो। अब डेमोक्रेसी भित्रैबाट यसलाई फ्याँकेर हामीले कार्यकारीतिर गयौँ र त्यो कार्यकारी प्रधानमन्त्रीतिर गएर राज संस्थालाई पनि सेरेमोनी, कम्प्लिट सेरेमोनी तर वंशज नै हिसाबबाट बेलायत जस्तो, बेलायत, जापान, नर्वे, स्विडेन जस्तो गरिकन त्यहाँ राखेको खण्डमा चाहिँ नि त्यो एउटा उपाय, राम्रो उपाय छ हाम्रो लागि।
जुन संस्कृतिको रूपमा।
राजा सोकल राजावादीहरू जसको भित्र राज संस्थाप्रति आस्था छ, म देख्छु अधिकांश नेपालीको आस्था छ त्यो, तिनलाई पनि सान्त्वना हुने। नेपालको निर्दलीय प्रमुख हुन्छ। अहिले दलीय राष्ट्रपतिहरू भएर हामीले धोका खायौँ, तिनै राष्ट्रपतिबाट दलीयको नाताबाट कटुवाल काण्ड पनि तीबाट भइदियो। यता तपाईँको चाहिँ नि विद्या भण्डारी त एमाले नै भएर बसेको थियो 8 वर्ष त, त्यो छर्लङ्गै देखियो, ओलीको पकेटमै थिइन्। रामचन्द्र पौडेल जेनजीको आन्दोलन खतम पारे, जसरी खतम पारे, पुरा दलीय देखिसक्यो। हामीलाई निर्दलीय राष्ट्र प्रमुख चाहियो, तर त्यसमा चाहिँ नि दलबाट चुनिउन् कि जहाँबाट चुनिउन्, कार्यकारी प्रधानमन्त्री, संसद, सानो संसद, त्यो संसदको काम चाहिँ नि चेक एन्ड ब्यालेन्स, राष्ट्र प्रधानमन्त्रीको चेक एन्ड ब्यालेन्स गर्ने, नीति निर्माण गर्ने, देशको समसामयिक कुरामा बहस गर्ने र आफ्नो आफ्नो एरियालाई डेभलप गर्ने, यिनको काम त्यो हुनेछ। र प्रधानमन्त्री उल्टोपाल्टो हिसाब गऱ्यो भनेदेखि उनलाई चाहिँ नि कम्प्लिटली चेक एन्ड ब्यालेन्स गर्ने, अमेरिकाको जस्तो गरिकन त्यो गर्नुपर्छ। अब यो गऱ्यो भनेदेखि शान्तिपूर्ण हिसाबले त्यो गरौँ, त्यो ठिक छ। होइन भनेदेखि जेनजीको आन्दोलन त्यही उनको पनि डिमान्ड त कार्यकारी नै थियो, त्यो हुने बित्तिकै सही बाटो गएको थियो। अनफर्चुनेटली दलहरूकै चाहिँ प्रभावबाट त्यो गयो, किनभने रामचन्द्र पौडेल पनि दलीय, सुशीला कार्की पनि संस्कार दलीय नै छ, अहिले म सुन्छु, अब अहिले हाम्रो जो गृहमन्त्री उनको पनि आखिरमा चाहिँ नि पृष्ठभूमि एमालेकै रहेछ, त्यो म सुन्दैछु।
भने त ओलीले मैले हिजो बाबु भनेर कार्यकर्ता बनाएको, आज पनि त्यही भएर मायाले बाबु नै भन्छु भन्दै।
बस अब म सुन्छु जेनजीका पनि कति कुनै यो एनजिओ को आइएनजिओ को के भनेर अहिले सुन्दैछु म। भनेदेखि त सबै सञ्चालित पो देखिन्छ त्यहाँ त, सञ्चालित नभएका व्यक्ति त कमै रहेछन्। त्यसैले ओभरअल हेर्दाखेरि संसदीय व्यवस्था आउट, कार्यकारी इन, सानो संसद चाहिन्छ हामीलाई, संसद चाहिन्छ, प्रधानमन्त्री कार्यकारी चाहिन्छ, मन्त्री सबै बाहिरबाट लिने, ताकि अब आज अहिले के छ, पार्लियामेन्टबाट प्रधानमन्त्री चुने, अब सबै मन्त्रीका ताबेदार, मैले मन्त्री नपाउँ भोलिदेखि खुट्टा तान्न थाल्ने, अनि मिलिजुली सरकारतिर फेरि ऊ अर्कोतिर लाग्ने, ऊ अर्कोतिर लाग्ने, त्यसै चल्दै हामी बिग्रेको त्यसबाट हो। मन्त्री बाहिरबाट लिने, जसो अहिले कुनै प्रधानमन्त्री, अहिले कोही प्रधानमन्त्री अनि चुनेर आयो भनेदेखि कुलमानले चाहिँ ल तिम्रो ऊर्जा मन्त्री तिम्रो, अब उसमा साइन्समा ल महावीर पुन तिमीलाई, त उसले 5 वर्ष काम गर्न पाउँथ्यो, अहिले 5 वर्ष के गर्न सक्छ र?
स्थिर सरकार,
त्यहाँदेखि फेरि ऊ पनि विवाद भइसक्यो। त्यहाँदेखि मन्त्री बाहिरबाट नलिकन त यो सल्भ हुँदै हुँदैन, किन खुट्टा ताना तान्ने हुन्छ। अनिखेरि कार्यकारी हुने बित्तिकै दण्ड दिन सकिन्छ, मृत्युदण्डसम्म पनि ल्याउन सकिन्छ र भ्रष्टाचार धेरै हद कम्प्लिट जाँदैन, धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। अहिले हजारौँ सङ्ख्यामा लुट मचाएकोमा एउटैले लुट मचाउला, बरु एउटैले लुट मचाउला त त्यो त 1000 गुणा त कम हुन्छ नि त। सो जताबाट हेरे पनि हामीलाई राष्ट्र प्रमुख चाहिँ निर्दलीय, नेपालमा निर्दलीय भनेको राज संस्था मात्रै हुन्छ, अरू कोही पनि निर्दलीय हुँदैन, व्यक्ति कोही पनि हुँदैन निर्दलीय। त्यसैले अब यो बेला आएको छ, बुद्धि छ भने यो गरौँ, बुद्धि छैन भनेदेखि हामी पर्खेर बस्छौँ। अर्को यस्तो विद्रोह आउनेवाला छ, जेनजीको विद्रोह, त्यसको अगाडि चाहिँ नि केही पनि नभए हुन्छ र यो विद्रोहको शिक्षा लिएर नेक्स्ट विद्रोहमा कुनै नेतालाई छोड्दैन। यसपालि खालि गोदेर छोडे, नेक्स्ट टाइम समाप्तम पारेर छोड्छन्। यो मेरो वाक्य छ, यो मेरो भविष्यवाणी छ, यो हुन्छ हुन्छ। बुद्धि पुऱ्याउँ, देश बचाउँ, बुद्धि नचलाउँ तब यस्तो हुन्छ कि या त टोटल एउटा कडा डिक्टेटरसिप भएर आउँछ, यहाँ ठुलो विद्रोह भएर आउँछ, भ्रष्टाचारी झुन्डाइ नै दिन्छ, या चाहिँ नि यो मुलुक अस्तव्यस्त हुन्छ। विदेशीको यति हावी हुन्छ कि हामी नेपाल रहौँला, नाम नेपाली होला, तर हाम्रो भित्र सबै चाहिँ नि विदेशीको चाहिँ नि हुन्छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
या नेपाली हामी रहौँला कहाँ, देशै नरहे।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय सम्वादको लागि धेरै धेरै धन्यवाद।
Thank you.